नेपालमा हरेक वर्ष बजेट आउँछ, अरबौंका अंकहरू मन्त्रालयका कोठाबाट संसदको रोस्टरसम्म फ्याँकिन्छन्। तर के ती अंकहरूले कर्णालीका गोठहरू, तराईका फाटहरू र पहाडका भिरपाखाहरूमा पसिना बगाउने किसानलाई छुन्छन्? यही गम्भीर प्रश्न उठ्दै गर्दा श्रम संस्कृति पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री सुदन किराँतीको एउटा कडा र आक्रामक बयानले यतिबेला राजनीतिक र आर्थिक वृत्तमा ठूलो हलचल पैदा गरिदिएको छ। झापाको एउटा सार्वजनिक कार्यक्रममा बोल्दै नेता किराँतीले वर्तमान सरकार र अर्थतन्त्रका सञ्चालकहरूमाथि कडा शब्द प्रहार गरेका छन्। उनको त्यो एउटा वाक्य यतिबेला भुइँ मान्छेको आवाज बनेको छ। नेता किराँतीको यो प्रहार सिधै वर्तमान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र उनको अर्थनीतिप्रति लक्षित थियो। विश्व बैंक र अन्तर्राष्ट्रिय मञ्चहरूमा काम गरिसकेका अर्थमन्त्रीमाथि व्यङ्ग्य गर्दै नेता किराँतीले थप्दै भनेका छन्, हाम्रा अर्थमन्त्रीलाई अमेरिका कस्तो छ भन्ने राम्रोसँग थाहा छ, तर नेपालको माटो कस्तो छ र नेपाली अर्थशास्त्र कसरी चल्छ भन्ने कुराको कति पनि ज्ञान छैन। यो केवल एउटा राजनीतिक भाषण मात्र होइन, बरु नेपालको बजेट निर्माण प्रक्रियामा सधैँ देखिने हुने खाने र हुँदा खाने बीचको ठूलो खाडलको उजागर हो। कि आखिर सुदन किराँतीले किन बजेटलाई टाई बाँध्नेको मात्र भनेका छन्? यसमा मुख्य तीनवटा कारण छन्। पहिलो कारण, कृषि र किसान माथिको उपेक्षा। नेपालको कुल जनसङ्ख्याको ठूलो हिस्सा अझै पनि कृषि र पशुपालनमा आश्रित छ। तर बजेटका ठूला र भड्केला नाराहरू सुन्दा गाउँका साना किसानहरूले न त समयमा मल पाउँछन्, न त आफ्ना पशु चौपायाका लागि आवश्यक दाना, औषधि वा खोप नै पाउँछन्। बजेटका ठूला अनुदानहरू कागज मिलाउने टाठा बाठाहरूले मात्रै कुम्ल्याउने र वास्तविक गाई बाँध्ने किसान सधैँ ऋणको दलदलमा फस्ने परिपाटी यो बजेटमा पनि दोहोरिएको किराँतीको दावी छ। दोस्रो कारण, शिक्षा र स्वास्थ्यमाथिको निर्मम प्रहार। शिक्षा र स्वास्थ्यलाई नेपालको संविधानले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, तर यसपटकको बजेटले यी आधारभूत क्षेत्रमै करको भार थपिदिएको छ। गरिबका छोराछोरीले पढ्ने कलेज र उपचार गर्ने अस्पतालहरू महँगा बनाइएका छन्। तेस्रो कारण, नीतिगत विचलन र करको भार। पेट्रोलियम संकट समाधान गर्ने र स्वदेशी बिजुली खपत बढाउने गफ गर्ने सरकारले विद्युतीय सवारी साधनमा करको दर बढाएर आफ्नै नीतिलाई गिज्याएको छ। अर्कोतर्फ आम जनताले उपभोग गर्ने विद्युत महसुलमा वृद्धि गरिएको छ। यसले उत्पादन लागत बढाएर नेपाली बजारलाई थप महँगो बनाउने निश्चित देखिएको छ। माओवादी केन्द्र परित्याग गरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेपछि सुदन किराँतीको यो पहिलो र सबैभन्दा कडा राजनीतिक टिप्पणी हो। उनको यो आक्रोशले के स्पष्ट पार्छ भने जबसम्म देशको नीति सिंहदरबारका बन्द कोठामा बसेर होइन, किसानका गोठ र श्रमजीवीका झुपडीहरूलाई हेरेर बनाइँदैन, तबसम्म नेपालको बजेट केही सीमित वर्गका लागि उत्सव र बहुसंख्यक नेपालीका लागि उपेक्षाको दस्तावेज मात्र बनिरहनेछ।